निर्वाचन विशेष रातोपाटी ग्राउन्ड जिरोमा यहाँहरूलाई स्वागत छ। हामी स्थलगत रिपोर्टिङको क्रममा झापा क्षेत्र नम्बर 5 को दमकमा आइपुगेका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ झापा क्षेत्र नम्बर 5 नेकपा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधि सभाका प्रत्याशी रञ्जित तामाङ। स्वागत छ तपाईँ चाहिँ यो झापा 5 कोमा चाहिँ एकखालले युद्ध हुँदैछ, रक्तपातविहीन युद्धमा सहभागी हुनुहुँदैछ भन्ने छ हो?
धन्यवाद। त्योभन्दा पनि फागुन 21 गते सुखानी दिवस पर्छ। शहीदहरूको सपना पुरा गर्ने गरी झापामा नवपुस्ताको विद्रोहबाट बाँकी भएको क्रान्तिको बाँकी कार्यभार पुरा हुँदैछ भन्दाखेरि राम्रो सुनिएला।
यो जुन भिडन्त भएको देखिन्छ नि, यसमा कतै मिचाइमा परिएको त्यस्तो छ?
Extreme Energy Drink.
छैन, यो अतिवादले देश आक्रान्त यसै छ, देश विनाश यसै छ र त्यो अहिले यहाँ झापाको क्षेत्र नम्बर 5 सम्म आएर टक्राइराखेको छ।
लाग्छ?
यसले मलाई मिचाइ भन्दा पनि अझै मलाई जनतालाई स्पष्ट अथवा प्रष्ट गर्न सजिलो भएको छ। हेर्नुहोस्, अतिवाद भनेको हामीले हिजो टाढाबाट देख्दा जे थियो, आज तपाईँले यहाँ आमुने सामुने र प्रत्यक्ष घर आँगनमा अनि तपाईँको अगाडिको सडकमा देखिराख्नु भएको छ भनेर हामीलाई जनतालाई बुझाउन सजिलो भएको छ।
सुशासन एउटाको, समृद्धि अर्काको नारा रहेछ। तपाईँको चाहिँ के हो तपाईँको मूल नारा चाहिँ?
मेरो नवपुस्ताहरूको निराशालाई आशामा बदल्ने हो मूल कुरा भनेको। र देशको जुन प्रकारको असन्तुष्टि छ, जुन कुशासन भद्रगोलता छ, त्यसलाई विधिसङ्गत राज्य प्रणाली बनाउने हो र पुरानै एकथान संसद र पुरानै प्रणाली होइन।
त्यसमा अरू
यो एक ढङ्गले असफल जस्तो भयो। जेन्जी पुस्ता वा नवपुस्ताले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारको विरुद्धमा बलियो कानुन सहित समग्र कानुनको निर्माणसहित स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानी, बिजुली बत्ती सँगै भूमिहीन सुकुम्बासीलाई अधिकार, किसानहरूलाई प्रोत्साहन सहितको स्थानीय प्राथमिकताको आधारमा विकासका विभिन्न क्षेत्रहरूलाई व्यवस्थापन गर्ने यो कुरा हो मेरो।
जस्तै अहिले तपाईँको पहिलाको निर्वाचनमा एउटा चुनाव चिन्ह थियो, अहिले अर्को चुनाव चिन्ह भयो, पार्टी पनि फरक छ। त्यो चुनाव चिन्हले के असर गर्छ कि भन्ने पनि रहेछ क्या।
केही असर गर्दैन। आजको दुनियाँमा डिजिटल दुनियाँ हो यो। धेरै पार्टीहरू मिलेर नयाँ नाम नयाँ चुनाव चिन्ह भएको छ र यो नयाँ चुनाव चिन्ह यति छिटो हरेक मतदाताको मनमनमा बस्न सफल भएको छ। त्यो नै हाम्रो जितको एउटा आधार पनि हो र आम जनताको एक प्रकारको स्वीकारोक्ति पनि हो। त्यस दृष्टिकोणबाट हेर्दाखेरि अलिकति रिमोट एरिया र अलिकति मार्जिनलाइज कम्युनिटीमा चाहिँ हामीले यसलाई अलिकति बढी भनेको सीमान्तकृत पिछडिएको र समुदायहरूमा चाहिँ हामीले अलिकति बढी यसलाई मतदाता शिक्षाको रूपमा लैजानुपर्ने जरुरी छ। अन्यथा सबै हरेक व्यापारी, व्यवसायी, बुद्धिजीवी, शिक्षक, कर्मचारीदेखि लिएर समाजका हरेक अगुवाहरूलाई आज स्पष्ट भइसक्यो कि यो झापा क्षेत्र नम्बर 5 मा सूर्य अस्ताउँछ र तारा उदाउँछ भन्ने सबैलाई अनुभूति भइसक्यो। त्यो भनेको के भने फेरि अन्यथा नलिनु होला, घाम डुब्छ, रात पर्छ अनि तारा झुल्किन्छ क्या, त्यो भनेको बुझ्नुभयो। त्यस आधारमा सूर्य डुब्छ र तारा उदाउँछ भनेर सबैलाई थाहा भइसकेको छ।
तर धेरैको यसो सुन्दाखेरि चाहिँ तपाईँले कतै उम्मेदवारी नै छोड्नुहुन्छ कि कसैलाई समर्थन गर्नुहुन्छ कि भन्ने जस्तो, अब यो हल्ला नै भन्नुहुन्छ होला, तर तपाईँको संयोजकले पनि त्यस्तै त्यस्तै आशयको बोलेको सुनिन्छ। यो चाहिँ के हो?
यस्तो छ, यो
छोड्दै हुनुहुन्छ तपाईँ?
नवपुस्ताकालाई मार्न उस्काउने र मार्नेहरूलाई म कुनै हालतमा छोड्दिनँ, यो मेरो बाचा भयो। म भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हाम्रो पार्टीको संयोजकसँग म 3 मिनट बोलेर आएको हुँ। बाहिर बजारमा आए जस्तो कुनै हल्ला छैन, निर्बाध रूपमा दुई अतिलाई परास्त गरेर आउनुहोस्, म तपाईँलाई भने जस्तो ढङ्गबाट झापाली जनताको सम्मान हुने गरी भोलिको दिनमा मन्त्रालय दिन्छु भनेर उहाँले भन्नुभयो। भर्खर 3 मिनट अगाडिको कुरा गर्दैछु।
ए, मन्त्री बनाइसक्नु?
भनेको दुईटा प्रधानमन्त्रीहरू यहाँ भिडिराखेका छन्, दुईटा प्रधानमन्त्रीलाई ढालेपछि त मन्त्री त कसो नमिल्ला भन्ने कुरा हो नि त यसमा त। त्यसो हुँदाखेरि म भर्खरै उहाँसँग कुराकानी गरेर आएको छु। म एकदम ढुक्क हुन आग्रह गर्छु, दुई अतिवादलाई परास्त गर्न भनेर आएको म बिचैमा छोडेर हापेर ब्याक हटेर त्यति सजिलै म जानेवाला छैन, भ्रम नछर्दा हुन्छ।
अब यो दुईटा अतिवाद भन्नुभयो, यसबाट चाहिँ तपाईँ कसरी उम्किनु होला भन्ने यसो बाहिरबाट हेर्दाखेरि नि तपाईँलाई कठाइबरा भन्ने पनि सुनिन्छ के?
होइन, यस्तो छ, कठैबरा भन्दा पनि एजेन्डा र मुद्दाको हिसाबले मैले जनताको मन जितिसकेको छु। यहाँ भएका उम्मेदवारहरूमध्ये एजेन्डा र मुद्दाको दृष्टिकोणले कुरा गर्नुहुन्छ भने सबैभन्दा अब्बल र योग्य रञ्जित तामाङ हो भन्ने कुरा हरेक मतदाताले भन्नुहुन्छ, सबै पार्टीकोले भन्नुहुन्छ। र त्यो कुरा म आफूलाई त्यो सम्पत्तिको रूपमा, मेरो एउटा त्यो सकारात्मक पक्षको रूपमा मैले हेरेको छु। जुन राष्ट्रिय एजेन्डा र मुद्दाको र स्थानीय एजेन्डा र मुद्दाको जवाफदेहिता र उत्तरदायित्वको दृष्टिकोणले पनि र आम मतदातासँग मेरो आफ्नो प्रस्तुतिको हिसाबले पनि म चाहिँ कठेबरा भन्ने उम्मेदवार होइन। मैले मतदाताको बिचमा सक्षम र योग्य उम्मेदवारको आफ्नो चाहिँ प्रमाणित गर्ने अवसर पाएको छु।
हस्, तपाईँलाई धेरै धेरै जितको शुभकामना छ। समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।